हाम्रो 29 गतेको कार्यक्रम चाहिँ देशभरि नै हाम्रो कार्यक्रम हो। संविधानको रक्षा, लोकतन्त्रको जगेर्नाका लागि व्यवस्थापिका संसदको पुनर्स्थापना हाम्रो मूल मुद्दा हो। किन भन्दाखेरि विगतमा जे वितण्डा भयो त्यो वितण्डाले दुई चारवटा चिज हामीलाई जानकारी गरायो। पार्टी नहुने, देशमा पार्टी खत्तम हुने, पार्टी लेस गराउने, नेताहरूलाई विस्थापित गर्ने, मार्ने, काट्ने, कुट्ने, लखेट्ने, सर्वौं सत्ताको प्रयोग गर्ने, संसद भवनमा आगो लाउने, न्याय सम्पादन गर्ने व्यवस्था कार्यपालिका के अरे न्यायपालिकालाई आगो लाउने, कार्यपालिकालाई आगो लाएर चाहिँ यो संविधान, यो व्यवस्था, अहिलेको सिस्टमै कोल्याप्स गर्ने। त्यो कोल्याप्स गरेपछि को को मान्छे खुसी भयो त भन्दा कोल्याप्स गर्नुपर्छ भनेपछि राजावादीहरू पनि सबै सिस्टमै कोल्याप्स भएपछि मेरो अंशमा आउँछ भन्ने, यी सबै कोल्याप्स गरेपछि 32 सिटको माओवादीले पनि फेरि तर्क वितर्क गरेर प्रधानमन्त्री हुन पाउँछ, सत्ताबाट बाहिर गएकोलाई आराम हुने। स्वतन्त्र टाइपका मान्छेहरू जो पार्टी भने चाहिँ देख्न सक्दैनन्, त्यो चाहे जेलमा बसेका हुन् चाहे नगरपालिकामा बसेका हुन्, ती शक्ति ती मान्छेहरू पनि यो पार्टी सिस्टम मन नपराउने, नेता मन नपराउने। यो वातावरण बनेपछि विदेशीहरूले अलिअलि खेले, हो यही हो बेला भनेपछि सेना, प्रहरी, प्रशासन सबैले के बुझ्यो भने यो उनीहरूकै दाना पानीबाट चले जस्तो गरी सरकारलाई असहयोग गर्ने, नेतालाई असहयोग गर्ने, सके घरमा आगो लाउने, कुट्ने, ती पोल्ने, यो खालको वितण्डा देखेपछि पछि मान्छे ब्युझे, ओहो यो त सानो चिज होइन नि। हामीले सुनेका थियौँ इतिहासमा भण्डारखाल पर्व, कोत पर्व, यस्तो त सुनेका थियौँ हामीले, तर सिंहदरबारमा आगो लाउने कुरा के मार्फत हो, कसैले सक्छ, सहन सक्दैन। केपी ओलीबाट गल्ती भयो, त्यो गल्तीको भरण पोषण आगलागीबाट सुलाउन सकिन्छ त?